नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 35 को चाहिँ れんしゅう ए है त, प्र्याक्टिस ए को पार्टमा आएको छौँ। हाम्रो यो बुकको चाहिँ हाम्रो अन्तिम ग्रामर हो, त्यसपछि चाहिँ हाम्रो होमवर्कको पार्ट सुरु हुन्छ है त। अब यो ग्रामर बुझौँ। यहाँ तपाईँलाई चाहिँ यहाँ मास खेइ देखिदिएको छ, अर्को चाहिँ जेउकेन खेइ छ है त। मास खे र जेउकेन खे है त, मास फर्म र कन्डिसनल फर्म है त। अब यहाँ तपाईँले चाहिँ मास फर्मदेखि चाहिँ तपाईँले यहाँ चेन्ज गराएको छ है त किताबमा। हुन त मैले अघिल्लो भिडियोमा पनि मैले तपाईँलाई चाहिँ मास फर्मदेखि पनि चेन्ज गर्न कसरी चेन्ज गर्ने भनेर हजुरलाई मैले सिकाएको थिएँ है त। अब मासमा चाहिँ के हुन्छ भन्दाखेरि इको साउन्ड हुन्छ है त। मासको अगाडि इको साउन्ड हुन्छ। इको साउन्डलाई केमा लानु पर्यो हामीले? अब एको साउन्डमा लगी अनि के लाउने त? बा लाउनु पर्छ है त। यो चाहिँ केमा? भवानको केसमा है त। अब यहाँ हेर्नुहोस्, मासको अगाडि के छ त? ई छ हैन, मासको अगाडि ई छ। ई भनेको इको साउन्ड पर्यो है त। अब केमा लानु पर्यो? अब एमा लाने हैन। ई चाहिँ भनेको आएको लाइनको एको साउन्ड ए हुन्छ। केमा गर्दा? एमा गयो अनि के लाग्दा? बा। अब के भयो त? आए बा भयो क्या। आइमासदेखि आए बा भयो। अहिले मिनिङ भनौँ है त। आइमासदेखि के भयो त? आए बा भयो। त्यसै गरी यसमा जाउँ, के के मास है त, के के मास। अब के भन्दाखेरि इको साउन्ड आयो हैन। अब एको साउन्डमा लानु पर्यो। के भनेको काको लाइनको एको साउन्ड के हुन्छ त? अब के हुन्छ अनि के लाउने? बा। अब के भयो त? के के बा। के के मासदेखि के के बा भयो। त्यसै गरी इसो गी मास हैन। अब गी भन्दाखेरि ई आउँछ। त्यसै गरी गी भनेको त गाको लाइनको हैन, गाको लाइनको एको साउन्ड के हुन्छ त? अब गे हुन्छ है, गे अनि के लाउने? बा। अब इसो गी मासदेखि के भयो त? अब इसो गे बा भयो। त्यसै गरी अर्कोमा जाउँ, दासी मास। यो सी भयो हैन, सी भन्दा ई आउँछ। अब एमा लाने। सी भनेको साको लाइनको एको साउन्ड के हुन्छ त? से हुन्छ हैन, से भन्दा ई आउँछ अनि के लाग्यो? बा। अब दासे बा भयो, दासी मासदेखि दासे बा। त्यसै गरी माछी मास, यो ची भन्दाखेरि इको साउन्ड आउँछ। अब एमा लाने है त। ची भनेको कसको लाइनको? ताको लाइनको एको साउन्ड ते हुन्छ। चीलाई हटाई ते अनि बा लाउने। अब के भयो त? माते बा भयो है त। त्यसै गरी यो बी मास, बी भन्दाखेरि के आउँछ त? इको साउन्ड आउँछ। अब एको साउन्डमा लाने। बी भनेको चाहिँ बाको लाइनको एको साउन्ड बे हुन्छ अनि बा लाउने, यो बे बा। त्यसै गरी नमी मास, मी भन्दाखेरि के आउँछ त? ई आउँछ। अब एको साउन्डमा लाँदा मी भनेको माको लाइनको एको साउन्ड के हुन्छ त? मे हुन्छ अनि के जोड्ने? बा जोड्ने। अब के भयो त? नोमे बा। यसरी। त्यसै गरी फुरी मासको री हैन, री भन्दाखेरि इको साउन्ड आउँछ है त। अनि त्यसै गरी री भनेको राको लाइनको एको साउन्ड के हुन्छ त? अब रे हुन्छ अनि के जोड्ने? बा जोड्ने। अब के भयो त? फुरे बा। सबै भवानहरू यसरी चेन्ज गर्ने है त। अब यसको मिनिङ हेर्ने भने आइमास भेट्छु, आए बा भेटेमा। अब के भयो त? अब यो चाहिँ भेटेमा अथवा के हुन्छ अर्को चाहिँ भेटो भने भन्ने मिनिङ बुझाउँछ है त। आए बा भनेको भेटेमा हैन, आए बा भनेको चाहिँ भेटेमा अनि अर्को चाहिँ भेटो भने। बाँकीको यसरी नै मा र भने भन्नेमा लाने हो क्या बाँकीको पनि मिनिङहरू। के के मास सुन्छु अथवा सोध्छु, के के बा सुनेमा हैन, अथवा चाहिँ सोधेमा हैन, अथवा सुनो भने सोधो भने यसरी। इसोगी मास बिजी हुन्छु हैन, अब हतार हतार गर्छु भन्ने मिनिङ बुझाउँछ। अब इसोगे बा भनेको चाहिँ बिजी भएमा यसरी हैन, अब हतार भएमा, अब बिजी भयो भने, हतार भयो भने यसरी, अथवा व्यस्त भयो भने यसरी। त्यसै गरी दासी मास निकाल्छु, बुझाउँछु, पेस गर्छु, यसको त धेरैवटा मिनिङ छ। दासे बा भनेको निकालेमा, बुझाएमा, पेस गरेमा हैन, यस्तो मामा लाने क्या मामा। अब निकालो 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 भने, बुझायो भने, पेस गर भने, यसरी भनेमा जाँदा पनि हुन्छ। त्यसै गरी अर्को छ माची मास, माची मास भनेको पर्खन्छु हैन। माते बा भनेको पर्खेमा अथवा पर्ख्यो भने यसरी। योबी मास भनेको बोलाउँछु हैन। यो बेबा भनेको बोलाएमा, बोलायो भने यसरी। नमी मास भनेको पिउँछु, नोमेबा भनेको पिएमा, पियो भने। फुरी मास भनेको पर्छ हैन, पानी पर्छ, स्नो पर्छ हैन। अनि त्यसै गरी फुरेबा भनेको परेमा अथवा पर्यो भने यसरी हामीले मिनिङहरू लाउन सकिन्छ। त्यसै गरी भर्ब टूमा के गर्नु पर्दैन, भर्ब टूमा चाहिँ यो मासलाई काट्ने अनि के लाउनु पर्यो हामीले अब, अनि रेबा लाउने। के लाउने त अब रेबा लाउने है त। मासलाई काटेर के लाउनु पर्यो हामीले अब रेबा लाउनु पर्छ है त। जस्तै अब हारे मास हैन, हारे मास घाम लाग्छ हैन, मौसम सफा हुन्छ भन्ने मिनिङ बुझाउँछ। अनि मासलाई काटेर के छ त रेबा छ, हारेबा हैन, घाम लागेमा, घाम लाग्यो भने, मौसम सफा भएमा, मौसम सफा भयो भने यसरी। मिमास, अब पाला मिमास हेर्छु, मासलाई काटेर अनि के लाग्छ त रेबा, मिरेबा हैन। मिमास हेर्छु, अब मिरेबा भनेको चाहिँ हेरेमा, हेऱ्यो भने यसरी। अब सबै भर्ब टूहरू यसरी चेन्ज गर्न सकिन्छ। त्यसै गरी भर्ब थ्रीमा जाउँ। भर्ब थ्रीमा दुईवटा मात्रै क्रिया छ है त, किमास र सिमास। किमास जहिले कुरेबामा, सिमास जहिले सुरेबामा हैन। किमास भनेको आउँछु, कुरेबा भनेको आएमा, आयो भने, सिमास भनेको गर्छु, सुरेबा भनेको गरेमा, गर्यो भने, अथवा चाहिँ स्पोर्ट्ससँग जोड्यो भने खेलेमा, खेलो भने भन्ने मिनिङ बुझाउँछ। अब यी एडजेक्टिभमा चाहिँ के गर्ने भन्दाखेरि यीलाई काटेर के लाउनु पर्यो त केरेबा, ताखा केरेबा। ताखाई भनेको अग्लो अनि महँगो होइन त। ताखा केरेबा भनेको चाहिँ अग्लो अथवा महँगो भएमा अथवा अग्लो अथवा महँगो भयो भने यसरी। त्यसै गरी यी भनेको गुड, राम्रो। अनि यसको चाहिँ योही प्रयोग गर्ने, पछाडिको योहीको इलाई काटेर के लाउने केरेबा, यो केरेबा। र अब यी भनेको गुड, राम्रो भन्ने मिनिङ बुझाउँछ भने यो केरेबा भनेको चाहिँ राम्रो भएमा, राम्रो भयो भने मिनिङ बुझाउँछ यसरी। अब आयो ना एडजेक्टिभको है त। अब ना एडजेक्टिभको चाहिँ पछाडि नारा थप्ने सकियो है त। किरै नारा, किरे भनेको ब्युटिफुल, सुन्दर है। किरे नारा भनेको ब्युटिफुल भएमा, सुन्दर भएमा अथवा ब्युटिफुल भयो भने, सुन्दर भयो भने यसरी। त्यसै गरी माझिमेना, यो पनि ना एडजेक्टिभ हो। माझिमेना भनेको अनेस्ट है त। अब माझिमे, अब पछाडि के लाग्छ त नारा लाग्छ है त। माझिमे नारा, अनेस्ट भएमा होइन, इमान्दार होइन, अनेस्ट भएमा, अनेस्ट भयो भने यसरी। त्यसै गरी मेसी नाउन, नाउनमा चाहिँ अब आमेहरू यो मुरीहरू चाहिँ नाउनको लिस्टमा पर्छ होइन, त्यही भएर चाहिँ के लाग्छ त नारा। अब आमे भनेको रेन होइन, आमे नारा भनेको चाहिँ अब पानी परेमा, पानी पर्यो भने यसरी। त्यसै गरी मुरियो भनेको चाहिँ पैसा नलाग्नु, फ्री अफ चार्ज है त। अनि यसरी के लाग्छ नारा, मुरियो नारा भनेको चाहिँ पैसा फ्री अफ चार्ज भएमा होइन, अन्त फ्री अफ चार्ज भयो भने यसरी हामीले चाहिँ यसरी चाहिँ यो भगवान, भर्ब टु, ई एडजेक्टिभ, ना एडजेक्टिभ होइन, त्यसै गरी मेसी नाउनको चाहिँ यसरी हामीले ग्रामर बुझ्न सकिन्छ है त। अब निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि सेचिमेसियो ओ योमेबा चुखाइ वाखा भनेको छ। इन्स्ट्रक्सन किताब, इन्स्ट्रक्सन बुक। योमेबा भनेको पढेमा, पढेमा प्रयोग गर्ने तरिका बुझ्छु हैन यसरी। सेचिमेसियो योमेबा चुकै खातागा वखरिमास भने के हो त इन्स्ट्रक्सन बुक पढेमा प्रयोग गर्ने तरिका चाहिँ बुझिन्छ अथवा बुझ्छु भन्ने मिनिङ बुझाउँछ, अथवा पढ्यो भने भन्दा पनि हुन्छ है योमेबाले चाहिँ। अर्कोमा छ आमेगा फुरेबा सुजिसिकु नारीमास हैन। अब फुरेबा भने चाहिँ यहाँदेखि आएको फुरेबा है त, फुरेबा आमेगा फुरेबा सुजिसिकु नारीमास भनेको चाहिँ पानी पर्यो भने हैन शीतल हुन्छ भनेको क्या, अथवा पानी परेमा शीतल हुन्छ भन्ने मिनिङ बुझाउँछ है। फुरेबा भनेको पर्यो भने अथवा परेमा। त्यसै गरी इखेनगा आरेबा इत्ते खुदासाई हैन, यो आरेबा भनेको चाहिँ आरिमासदेखि बनेको यो अथवा आरुदेखि बनेको है त, यो चाहिँ भगवान हो है त। इखेनगा आरेबा इत्ते खुदासाई ओपिनियन भएमा भन्नुहोस् अथवा विचार भयो भने हैन, भन्नुहोस् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ, रोकुजिनी ओकिना केरेबा, यो चाहिँ अब ओकिरुदेखि बनेको, ओकिरुको चाहिँ वेकअप होइन अथवा गेटअप, यहाँ चाहिँ के लाग्छ वेकअप लाग्छ किन यहाँ 6 बजे छ क्या। अब ओकिरु होइन, ओकिरुको चाहिँ अब हामीलाई सुरुमा के नाइफम चाहियो क्या, ओकी नाइ, अनि ओकी नाइको चाहिँ इलाई काटेर अनि के लाउने केरेबा, ओकिना केरेबा। रोकुजिनी ओकिना केरेबा खाइसानी ओकुरेमास, 6 बजे नउठेमा कम्पनी लेट हुन्छ, ढिलो हुन्छ, अथवा 6 बजे उठेन भने कम्पनी चाहिँ ढिलो हुन्छ यसरी। त्यसै गरी अर्कोमा छ बासुगा कोना केरेबा, कोना केरेबा यसकोदेखि बनेको है यो किमास, किमासको चाहिँ नाइफम कोनाइ हुन्छ होइन, कोनाइको इलाई काटेर के रहन्छ कोना रहन्छ, के रहन्छ केरेबा, त्यसपछि केरेबा जोडिया छ है त। बासुगा कोना केरेबा ताकुसिदे इकिमास हो, बस नआएमा ट्याक्सीबाटै जाउँ अथवा बस आएन भने ट्याक्सीबाटै जाउँ भन्ने बुझ्दा पनि हुन्छ। त्यसै गरी बोरुपेन गा ना केरेबा, अब ना केरे यो आरिमासेनदेखि बनेको, यो आरिमासेनको चाहिँ हामीलाई सुरुमा चाहिँ आरिमासेनको के हुन्छ त नाइफम नाइ नै हुन्छ होइन, नाइको चाहिँ इला काटेको छ केरेबा लागेको छ है त। बोरुपेन गा ना केरेबा एनपेन्सिल देखाइदिए खुदासाई भने के हो त बल पेन नभएमा पेन्सिलबाटै लेख्नुहोस्, अथवा बल पेन भएन भने पेन्सिलबाटै लेख्नुहोस् भनेर यसरी हामीले बुझ्न सकिन्छ। त्यसै गरी यौनबानमा जाउँ, यौनबानमा के छ भन्दाखेरि आसिता खारदानो च्योसीगा यो केरेबा इकेरुतो ओमैमास होइन। अब यो केरे भनेको त्यही हो, योदेखि बनेको, योही भनेको गुड यसको है, इको अर्को यो यहाँ छ यो केरेबा है त। अब आसिता खारदानो च्योसीका यो केरेबा इकेरुतो ओमैमास भनेको चाहिँ भोलि शरीरको कन्डिसन चाहिँ राम्रो भएमा अथवा राम्रो भयो भने जान सक्छु जस्तो लाग्छ है त। इकेरु भनेको हाम्रो पोटेन्सियल फर्म, पोटेन्सियल है त, यो इखुदेखि बनेको है त। त्यसै अर्कोमा छ आसिता चुगोगा वारु केरेबा आसाते किते खुदा, यो चाहिँ वारुईदेखि बनेको है, वारुई भनेको ब्याड, वारुईको इलाई काटेर अनि के हाल्छ केरेबा हालेछ है त। आसिता चुगोगा, अब चुगोगा वारुई भनेको चाहिँ के हो त, यो चाहिँ अलिकति अनुकूल खराब हुनु, प्रतिकूल के हो त खराब हुनु क्या। आसिता चुगोगा वारु केरेबा आसाते किते खुदासाई भनेको चाहिँ भोलि प्रतिकूल खराब भएमा अथवा भयो भने पर्सि आउनुहोस् भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्कोमा चाहिँ आसिता हिमा, हिमा त अब एडजेक्टिभ हो नि त होइन, हिमा एडजेक्टिभ हो, अनि त्यही भएर के लाग्छ त नारा लागेको छ, नारा है त। आसिता हिमा नारा चुरिनी इकिमासेन का भनेको छ है त। भोलि फुर्सद भएमा अथवा भोलि फुर्सद भयो भने माछा मार्न जाने होइन र, फिसिङ गर्न जाने होइन र भनेर चाहिँ क्वेसन सोधेको छ है त। त्यसै गरी अर्कोमा छ आसिता यी तेन्की नारा, अब तेन्की त अब नाउनको लिस्टमा बस्छ, त्यही भएर के नारा है त। आसिता यी तेन्की नारा यामा नबोरिनी इकिताई देश भने के हो त, भोलि राम्रो मौसम भयो भने अथवा भोलि राम्रो मौसम भएमा होइन, यामा नबोरी भनेको चाहिँ पहाड चढ्नु क्या होइन, पहाड चढ्न चाहिँ जान चाहन्छु भनेको है त। इकिताई देश भनेको के हो त जान चाहन्छु भनेको यसरी। त्यसै गरी गोबानमा जाउँ, गोबानमा के छ भन्दाखेरि टोकियो सुकाइचुरी, टोकियो सुकाइचुरी भनेको टोकियोमा, टोकियो सिटीमा भएको त्यो ठुलो टावर है त। त्यो टावरलाई के भन्छ त टोकियो सुकाइचुरी भन्छ है। हजुरहरू टोकियो गइसकेपछि यो टावरमा चढ्नुहोस् है, सबै देखिन्छ है, टोकियोको वरिपरि देखिन्छ है त। टोकियो सुकाइचुरी नि नबोरिताइन देशगा दोसुरेबा यी देशका। अब यो चाहिँ के भयो त, यो सजेसन भयो क्या, सजेसन भयो। टोकियो सुकाइचुरी नि नबोरिताइन देशगा दोसुरेबा यी देशका भनेको चाहिँ टोकियो स्काई ट्रीमा चढ्न चाहन्छु है, तर कसो गरेमा राम्रो हुन्छ यसरी होइन। टोकियो स्काई ट्री चाहिँ चढ्न चाहन्छु, कसो गरे भने राम्रो हुन्छ, गुड हुन्छ भन्ने उसले चाहिँ सजेसन मागेको है त। फेरि त्यही कन्टिन्यू छ है त। टोकियो सुकाइचुरी नबोरिताइन देशगा दोयाती खेबाई देशका। अब यो चाहिँ केमा उसले डिरेक्सन माग्यो है त, डाइरेक्सनमा गएर डिरेक्सन। टोकियो स्काई ट्री नि नोबोरिताइन देसगा दोयाते इकेबा इ देसका भनेको चाहिँ टोकियो स्काई ट्रीमा चढ्न चाहन्छु। कसरी? दोयाते इकेबा, कसरी? दोयाते भनेको कसरी है त, इकेबा भनेको गएमा अथवा गयो भने, कसरी गएमा, कसरी गयो भने राम्रो हुन्छ, गुड हुन्छ भनेर चाहिँ उसले चाहिँ हामीले लेसन 5 मा यो 5 नम्बरमा बुझ्न सकिन्छ। त्यसै गरी अन्तिममा जाउँ, रोकुबानमा के छ भन्दाखेरि मोमिजी नारा निक्कोगा इदेस भनेको चाहिँ मोमिजी भनेको म्यापल लिफ है, म्यापल लिफ हो भने अथवा म्यापल लिफ भएमा निक्को चाहिँ राम्रो छ, निक्को रिसोर्ट चाहिँ गुड छ भनेको मिनिङ भनेको निक्कोमा चाहिँ मोमिजीहरू चाहिँ धेरै फुल्छ, अब त्यहाँ चाहिँ हेर्दा हुन्छ, त्यो ठाउँमा हेर्दा हुन्छ भन्नु खोजेको यसरी है त। त्यसै गरी निहोन्गो गाक्को नारा मिन्नानो गाक्को गा इदेस हैन। अब मिन्नानो गाक्को भनेको स्कुलको नाम हो यो है त। निहोन्गो गाक्को नारा मिन्नानो गाक्को गा इदेस भनेको जापानिज ल्याङ्ग्वेजको स्कुल भएमा अथवा भयो भने हैन मिन्नानो गाक्को चाहिँ राम्रो छ, मिन्नानो गाक्को चाहिँ गुड छ भन्ने मिनिङ बुझाउँछ। मिन्नानो गाक्को भनेको चाहिँ नेपालीमा सबैजनाको स्कुल भनेको है त। यसरी नै हामीले चाहिँ लेसन 35 को पनि ग्रामर बुझ्न सकिन्छ भन्दै यो भिडियो ओवारीमा चाहन्छु। आज भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नु होला।